नमो नमः दर्शकवृन्द, म ज्योतिष केशव प्रसाद गौतम होरा ज्योतिष च्यानलमा फेरि एकचोटि स्वागत गर्दछु। यही विक्रम सम्वत 2076 साल पुस महिनाको 10 गते बिहिबारको दिनमा सूर्य ग्रहण लाग्दैछ। यस सूर्यग्रहणले जनजीवनमा के कस्तो असर पार्दछ, ग्रहण लागेको बेलामा के गर्ने के नगर्ने, सूतक कति बेलादेखि लाग्दछ, यो ग्रहण किन अरूभन्दा विशेष छ र कुन कुन राशि भएकालाई यसले राम्रो या नकारात्मक असर पार्दछ भन्ने कुरा यस भिडियो मार्फत बताउने छु। आउनुहोस् सुरु गरौँ। विक्रम सम्वत 2076 साल पौष महिनाको 10 गते बिहिबार मूल नक्षत्रको दिन बिहान 8 बजेर 42 मिनटबाट 11 बजेर 31 मिनटसम्म खण्डग्रास सूर्य ग्रहण लाग्दैछ। यस ग्रहणलाई नेपाल, भारत, चीन, पाकिस्तान, भुटान लगायतका विश्वका धेरैजसो देशहरूबाट देख्न सकिनेछ। यो ग्रहण धनु राशिमा लाग्दैछ र धनु राशिमा उक्त समयमा शनि, केतु, बुध, बृहस्पति, सूर्य र चन्द्रमा गरी 6वटा ग्रहहरू रहनेछन् र यी 6वटै ग्रहहरूलाई ग्रहणको कुप्रभाव पर्नेछ। यस्तो स्थिति धेरै कम ग्रहणमा पर्ने गर्दछ। त्यसैले यस ग्रहणले अरू सामान्य ग्रहणले भन्दा जनजीवनमा ज्यादा असर गर्ने सम्भावना पनि देखिन्छ। जस अनुसार सामाजिक तथा राजनीतिक क्षेत्रमा झमेला, व्यापार व्यवसायमा सङ्कट तथा जलवायु आदि मौसममा पनि यसले नकारात्मक असर पार्न सक्ने सम्भावना देखिन्छ। यस सूर्यग्रहणको समयमा मन्त्र जाप गर्नाले मन्त्र सिद्धि हुन्छ भने विभिन्न ग्रहदान गर्नाले अरिष्ट ग्रहहरू शान्ति हुने गर्दछन्। विशेषतः कार्तिक महिनामा जन्मेका व्यक्तिहरूको लागि यस ग्रहणमा मन्त्र जाप, ग्रहदान लगायतका कर्महरू गरेर जीवनमा ठूलो सकारात्मक परिवर्तन ल्याउने अवसरको रूपमा पनि हेर्न सकिन्छ। ग्रहणको समयमा र सूतकको समयमा पनि बालक, वृद्ध, रोगी, गर्भवती महिला आदि बाहेक अरूले भोजन आदि गर्न हुँदैन र बालक, वृद्ध आदिलाई भोजन गराउँदा पनि खुल्ला ठाउँ या ग्रहको नकारात्मक किरणको असर भोजनमा पर्ने गरी खुवाउनु हुँदैन र उक्त समयमा घरका खाद्यान्न, जल लगायतका वस्तुहरूमा पनि कुश, तुलसी पत्र जस्ता एन्टिबायोटिक वनस्पतिलाई राखिदिँदा उक्त वस्तुमा नकारात्मक असर पर्नबाट रोक्न सकिन्छ। र यस ग्रहणको सूतक समय पौष महिनाको 9 गते रात्रि 8 बजेर 42 मिनटबाट नै लाग्नेछ भने ग्रहण 10 गते बिहान 8 बजेर 42 मिनटबाट 11 बजेर 31 मिनटसम्म लाग्नेछ। ग्रहण पश्चात स्नान गरेर मात्र भोजन आदिको सेवन गर्नु स्वास्थ्यको लागि राम्रो हुनेछ। आउनुहोस् अब यस सूर्य ग्रहणले राशि अनुसार हजुरहरूलाई के कस्तो प्रभाव पार्न सक्छ जानौं। मेष राशि। मेष राशिका व्यक्तिहरूको लागि सूर्य ग्रहण गोचर कुण्डली अनुसार नवम भावमा रहनेछ। नवम भाव भाग्य, धार्मिक कार्य, मान सम्मान आदिसँग सम्बन्धित भएको र यस ग्रहणले मेष राशिका जातकहरूको लागि मान सम्मानमा हानि ल्याउन सक्छ। भाग्यले सोचे जति साथ नदिन सक्छ, सजग हुँदा राम्रो हुन्छ। वृष राशि। वृष राशिका जातकहरूका लागि सूर्य ग्रहण गोचर अनुसार अष्टम भावमा रहनेछ, जसले गर्दा लामो समयको रोग बल्झिन सक्छ, चोटपटकको डर देखिन्छ, सावधान हुँदा राम्रो हुनेछ। मिथुन राशि। मिथुन राशिका जातकहरूको लागि सूर्य ग्रहण गोचर अनुसार सप्तम भावमा लाग्नेछ, जसले गर्दा जीवनसाथीको स्वास्थ्यमा समस्या आउन सक्छ, प्रेम या दाम्पत्य जीवनमा खटपट ल्याउन सक्छ। कर्कट राशि। यस राशिवाला व्यक्तिहरूको लागि सूर्य ग्रहणले राम्रो फल दिनेछ। षष्ठम भावको सूर्य ग्रहण भएकोले शत्रु बाधा हट्नेछ, लामो समयको कानुनी समस्या हल हुन सक्छ र केही खुसीको वातावरण पनि परिवारमा बन्ने देखिन्छ। सिंह राशि। सिंह राशिका जातकहरूको लागि गोचरमा सूर्य ग्रहण पञ्चम भावमा हुनेछ, जसले गर्दा मानसिक चिन्ता, सन्तान पक्षबाट समस्या, गोप्य कुराको सार्वजनिकताले मनमा पीडाको महसुस पनि हुन सक्छ, सजग हुँदा राम्रो हुनेछ। कन्या राशि। कन्या राशिहरूका लागि यस सूर्य ग्रहण चतुर्थ भावमा रहनेछ, जसले गर्दा पारिवारिक समस्या आउन सक्छ, बोलीले गर्दा काम पनि बिग्रन सक्छ, यात्रामा सावधान हुँदा राम्रो हुनेछ। तुला राशि। तुला राशिहरूको लागि यो ग्रहण तृतीय भावमा रहनेछ, जसले गर्दा पराक्रम बढ्नेछ, आर्थिक वृद्धिको वातावरण बन्न सक्छ, भाग्यले भने केही ढिला साथ दिन सक्छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूको लागि यो सूर्य ग्रहण द्वितीय भावमा हुनेछ, जसले गर्दा जोगाएर राखेको धन सम्पत्ति खर्च हुन सक्छ, आफ्ना आफन्तसँग मनमुटाव पनि बढ्न सक्छ, सावधान हुँदा राम्रो हुन्छ। धनु राशि। यस राशिका जातकहरूको लागि सूर्य ग्रहणले सबैभन्दा ज्यादा असर पार्ने देखिन्छ। यसै राशिमा ग्रहण लाग्ने भएकोले मानसिक अशान्ति, स्वास्थ्य समस्या, दाम्पत्य या पारिवारिक सम्बन्धमा समस्या, कसैबाट विश्वासघात जस्ता समस्याहरू आउन सक्ने देखिन्छ। सजग हुँदा राम्रो हुनेछ। मकर राशि। मकर राशि हुनेहरूको लागि यस सूर्य ग्रहण गोचर कुण्डलीको द्वादश भावमा रहनेछ। यसले गर्दा खर्च बढ्ने, वैदेशिक यात्रामा ध्यान जाने र केही स्वास्थ्य समस्या पनि आउन सक्ने देखिन्छ। कुम्भ राशि। कुम्भ राशिका जातकहरूको लागि यो सूर्य ग्रहण एकादश भावमा रहनेछ, जसले गर्दा धन सम्पत्तिको लाभ मिल्ने, प्रेममा राम्रो हुने र सन्तान पक्षबाट पनि लाभ मिल्ने देखिन्छ। मीन राशि। यस राशिका जातकहरूको लागि गोचर अनुसार यस सूर्य ग्रहण दशम भावमा रहनेछ, जसले गर्दा नयाँ कामकाजको अवसर आउन सक्छ, नयाँ प्रमोसनको वातावरण बन्न सक्छ र पिताको स्वास्थ्यमा भने सामान्य समस्या आउन पनि सक्छ। बोली व्यवहारले गर्दा बन्न आँटेको कामकाज बिग्रन सक्छ, सजग हुँदा राम्रो हुन्छ। ज्यादा नकारात्मक असर पर्नेवाला राशिका जातकहरूले ग्रहणको समयमा गायत्री मन्त्र जाप, दीक्षा मन्त्र जाप, गंगा स्नान, सूर्य ग्रहको मन्त्र जाप, ग्रहदान आदि गरेमा नकारात्मक असरबाट बच्न सकिनेछ। साथसाथै यस ग्रहणले हजुरहरूको जीवनमा अझै राम्रो परिवर्तन पनि ल्याउन सक्नेछ।
पक्कै पनि हजुरहरूलाई यो भिडियो उपयोगी लाग्यो होला। यस्तै अरू पनि उपयोगी भिडियोहरू जान्नको लागि कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथसाथै लाइक, सेयर र कमेन्ट पनि गर्दै गर्नुहोला। आजको लागि बिदा चाहन्छु। हस्त धन्यवाद।